हेलो एभ्रिवान, यो भिडियोमा हामी प्राइस कन्ट्रोल पोलिसीको फ्लोर प्राइसिङ अथवा प्राइस फ्लोरिङ पोलिसीको बारेमा डिस्कस गर्दैछौँ र यसको म्याथमेटिकल क्वेसन हेर्दैछौँ। योभन्दा पहिला हामीले प्राइस सिलिङको म्याथमेटिकल क्वेसन हेऱ्यौँ भने यसमा चाहिँ प्राइस फ्लोरिङ अथवा फ्लोर प्राइसिङ पोलिसीको म्याथमेटिकल क्वेसन हेर्छौँ। र त्यसको म्याथमेटिकल क्वेसन हेर्नुभन्दा पहिला हामी फ्लोर प्राइसिङ के हो त्यसको कन्सेप्ट बुझ्छौँ। जस्तो यो डायग्राममा हाम्रो डिमान्ड फङ्सन दिएको छ अथवा डिमान्ड कर्भ र सप्लाई कर्भ दिएको छ। यो चाहिँ हाम्रो डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ भयो, अपवर्ड स्लोपिङ सप्लाई कर्भ भयो। यदि मार्केटलाई चाहिँ हामीले फ्रिली छोड्ने अथवा मार्केटलाई पर्फेक्टली कम्पिटेटिभ मार्केटको रूपमा हेर्ने हो भने त्यहाँनिर इक्विलिब्रियम ई पोइन्टमा डिटरमाइन भएको छ र त्यहाँनिर इक्विलिब्रियम प्राइस रुपिस 200 छ भने इक्विलिब्रियम क्वान्टिटी 100 युनिट छ मार्केटमा। तर गभर्मेन्टले कुनै प्रोडक्टहरू, बेसिकली यो चाहिँ एग्रिकल्चर सेक्टरको प्रोडक्टहरूको प्राइस मार्केटमा कम भएको फिल गर्यो, त्यसले गर्दाखेरि चाहिँ फार्मर्सहरू उनीहरूले प्रोडक्सन गर्न नसक्ने कन्डिसन छ अथवा उनीहरूले आफ्नो खेतबारीमा प्रोडक्सन गरेको जति पनि एग्रिकल्चर प्रोडक्टहरू छ उनीहरूको मूल्य एकदमै थोरै पाइरहेको छ मार्केटमा। यदि मार्केटलाई फ्रिली छोड्ने हो भने मार्केटमा उनीहरूले प्रोडक्सन गरेको एग्रिकल्चर प्रोडक्टको प्राइस कम छ र उनीहरूलाई सपोर्ट गर्नुपर्ने फिल गभर्मेन्टले गर्यो भने त्यो बेला चाहिँ एउटा प्राइस अथवा minimum lower limit of price भन्छ, मिनिमम प्राइस फिक्स गरिदिन्छ जुन प्राइस चाहिँ इक्विलिब्रियम प्राइसभन्दा माथि हुनुपर्छ अथवा मार्केटमा डिटरमाइन भएको प्राइसभन्दा बढी हुने गरेर एउटा minimum limit of price fix गरिदिन्छ। त्यही भएर त्यसलाई चाहिँ फ्लोर प्राइस भन्छ। जस्तै यो हाम्रो इक्जाम्पलमा 250, मार्केटमा 250 रहेछ, सरी मार्केटमा 200 रुपिज रहेछ, त्यो चाहिँ कम भयो, सफिसियन्ट भएन, कुनै प्रोडक्टको लागि सफिसियन्ट भएन र त्यो प्रोड्युसरलाई हामीले सपोर्ट गर्नुपर्ने छ, उसलाई चाहिँ इन्करेज गर्नुपर्ने छ भने गभर्मेन्टले के गरिदिन्छ, मार्केटमा डिमान्ड सप्लाईको इन्टरेक्सनले डिटरमाइन गरेको प्राइसभन्दा माथि रहने गरेर, त्योभन्दा अबभ हुने गरेर एउटा मिनिमम प्राइस फिक्स गरिदिन्छ। मिनिमम 250 रुपिज चाहिँ तिमीहरूले तिर्नु पर्यो त्यो प्रोडक्टको लागि, त्योभन्दा बढी जति तिरे पनि हुन्छ, मिनिमम चाहिँ 250 रुपिज तिर भनेर एउटा मिनिमम लिमिट फिक्स गरिदिन्छ भने त्यसलाई चाहिँ फ्लोर प्राइसिङ पोलिसी भन्छ। सो यो पनि के रहेछ, मार्केटमा फ्रिली डिटरमाइन भएको प्राइसभन्दा त्योभन्दा माथि रहने गरेर एउटा कन्ट्रोल प्राइस चाहिँ गभर्मेन्टले फिक्स गर्छ, यसलाई चाहिँ सपोर्ट प्राइस भन्छौँ, मिनिमम सपोर्ट प्राइस भन्छौँ अथवा फ्लोर प्राइस भन्छौँ। सो यो बेला यसको कन्सिक्वेन्सेस के हुन्छ भनेर हामीले डिटेल भिडियो डिस्कसन गरेका छौँ। यसले के के कसरी मार्केटमा इनइफिसियन्सी क्रिएट गर्छ, यसले चाहिँ प्रोड्युसरलाई के गर्छ अनि कन्ज्युमर्सहरूलाई के गर्छ, यसको इम्प्लिकेसन के हुन्छ भनेर हामीले थ्योरिटिकल डिस्कसन योभन्दा पहिल्यै डिस्कस गरेको छौँ। सो त्यो भिडियो हेर्नु होला। यो भिडियोमा चाहिँ हामीले एउटा क्वेसन हेर्छौँ र त्यो क्वेसनमा गभर्मेन्टले फ्लोर प्राइसिङ अथवा सपोर्ट प्राइसको पोलिसीको रूपमा चाहिँ एउटा प्राइस फिक्स गरिदिएको छ जुन चाहिँ इक्विलिब्रियम प्राइसभन्दा हाई हुन्छ अनि त्यसले गर्दा मार्केटमा के हुन्छ भनेर हामीले म्याथमेटिकली हेर्दैछौँ। सो ओके, फ्लोर प्राइस भनेको के रहेछ, it is the minimum price fixed by the government and which always lies above the equilibrium price to support certain individuals or certain producers or farmers in the economy. एउटा यो चाहिँ मेन एप्लिकेसनहरू त्यसको दुईवटा एरिया छ। एउटा चाहिँ फार्मरहरूको लागि एग्रिकल्चर प्रोडक्सनहरूमा गभर्मेन्टले मिनिमम प्राइस फिक्स गरिदिन्छ जुन चाहिँ मार्केटमा एक्जिस्टिङ चलिरहेको प्राइसभन्दा बढी हुन्छ, जस्तै धानको यति पर केजी यति हुने, उखुको प्राइसहरू जस्तो फिक्स गरिदिन्छ गभर्मेन्टले, त्यो भयो भने। अर्को चाहिँ मिनिमम वेज रेट भन्ने हुन्छ, जस्तै वर्करहरूको डेली वेज रेटमा डेली वेज बेसिसमा काम गर्ने अनस्किल्ड वर्करहरूको लागि चाहिँ इम्प्लोयरले उनीहरूलाई कम पैसा नदियोस् भनेर एउटा सर्टेन लिभिङ स्ट्यान्डर्ड मेन्टेन हुने गरेर मिनिमम यति प्राइस तिरै जुन चाहिँ चलन चल्तीको वेज रेट जुन बजारमा अहिलेको चलिरहेको छ डिमान्ड सप्लाईले इन्टरेक्सन गरेर चलेको वेज रेट छ त्योभन्दा माथि हुने गरेर एउटा वेज रेट फिक्स गरिदिन्छ। सो यो फ्लोर प्राइसिङको कन्सेप्ट चाहिँ एग्रिकल्चर प्रोडक्सन अथवा एग्रिकल्चर प्रोडक्टको मार्केटमा प्लस लेबर मार्केटमा चाहिँ धेरै जसो युज हुन्छ। ओके, सो यहाँ एउटा क्वेसन छ। क्वेसनमा demand and supply function for sugar are given by QD equals to 1000 minus 2P and QS equals to minus 100 plus 8P. Number A मा what are the equilibrium prices and quantities? Number B मा if the government imposes a floor price of rupees 120, what are the quantity demanded and supplied? What does it imply? Okay, अघिकै क्वेसन छ, हामीले योभन्दा पहिला प्राइस सिलिङमा जुन क्वेसन हेरेको थियौँ त्यही क्वेसन छ, तर उता चाहिँ सिलिङ प्राइस थियो भने यहाँ चाहिँ फ्लोर प्राइस छ। ओके, सो क्वेसन नम्बर एमा हामीले इक्विलिब्रियम प्राइस र डिमान्ड अथवा सप्लाई मेजर गर्नको लागि डिमान्ड इक्वल टु सप्लाई गर्छौँ। यसले गर्दा हाम्रो प्राइस चाहिँ 110 आउँछ भने इक्विलिब्रियम क्वान्टिटी 780 युनिट्स आउँछ। ओके, सो मार्केटमा इन्टरभेन्सन गर्ने होइन, यदि यसलाई चाहिँ पर्फेक्टली कम्पिटेटिभ मार्केटको रूपमा हेर्ने हो भने त्यो मार्केटको डिमान्ड सप्लाई मोडेलले हामीलाई दिएको प्राइस 110 छ अनि क्वान्टिटी चाहिँ 780 युनिट्स छ। ओके, अब त्यो 110 रुपिज चाहिँ कम भयो, अब गभर्मेन्टले सपोर्ट गर्नु पर्यो भन्ने फिल गरे पछाडि त्योभन्दा माथि अथवा 110 भन्दा बढी एउटा मिनिमम प्राइस फिक्स गरिदिन्छ, जस्तो हाम्रो क्वेसनमा भनेको छ 120 रुपिज फिक्स गरिदियो भनेको छ। So when Floor pricing fixed by the government is rupees 120, then what happens to the demand and supply भनेको छ। सो बी नम्बरमा here floor price is rupees 120, which is above the equilibrium price and below the equilibrium price, and at such price अथवा यो फ्लोर प्राइसमा के हुन्छ भन्दा डिमान्ड कति हुन्छ भनेर थाहा पाउनको लागि डिमान्ड फङ्सनमा फ्लोर प्राइसको भ्यालु राख्ने अथवा पीको value as a floor price rupees 120 substitute गऱ्यौँ भने डिमान्ड चाहिँ 760 युनिट्स हुँदो रहेछ भने सप्लाई कति हुन्छ भन्नको लागि सप्लाई फङ्सनमा त्यही भ्यालु सब्स्टिट्युट गर्दाखेरि -100 plus 8p which equals to -100 plus 8 into 120 गर्दा 860 युनिट्स हुँदो रहेछ। ओके, अब प्राइस इक्विलिब्रियमभन्दा माथि फिक्स गर्ने बित्तिकै डिमान्ड गर्ने मान्छेले कम डिमान्ड गर्छ अथवा जसले डिमान्ड गरिराखेको उसको डिमान्ड घट्छ प्राइस बढ्यो कारणले भने सप्लायरले चाहिँ अब मोटिभेट हुन्छ, सप्लाई बढ्छ। हिजो अस्ति नै सप्लाई गरेको मान्छेले सप्लाई बढाउँछ अनि त्यसपछि प्राइस एउटा मिनिमम प्राइस फिक्स गरिदियो भने अरू मान्छेहरू पनि नयाँ मान्छेहरू पनि मार्केटमा सप्लाई गर्छन् अथवा एग्रिकल्चरल प्रोडक्सनको कुरा गर्ने हो भने अरू मान्छे पनि खेतीपाती गर्न थाल्छन्। गभर्मेन्टले एउटा सपोर्ट प्राइस फिक्स प्राइस गभर्मेन्टले फिक्स गरिदिएको छ भने उनीहरूले फेरि अरू एडिसनल जमिनमा उनीहरूको खाली जमिन छ भने त्यहाँ पनि उनीहरूले प्रोडक्सन गर्न सक्छन्। अथवा वेज रेटको केसमा पनि त्यसरी नै हेर्न सक्छौँ। मिनिमम वेज रेट गभर्मेन्टले फिक्स गरिदिएको छ, ग्यारेन्टी गरिदिएको छ भने त्यो बेला हिजो अस्ति काम नगर्ने मान्छेहरू पनि अहिले काम गर्न आउन सक्छन् अथवा हिजो अस्ति कम काम गर्ने मान्छेहरूले बढी काम गर्न सक्छ। सो यसरी उनीहरू इन्करेज हुन्छ, सप्लाई चाहिँ बढ्छ। त्यो सेन्समा भन्दाखेरि सप्लाई बढ्छ, तर अर्कोपट्टि हाई प्राइस पे गर्नुपर्ने भएर डिमान्ड चाहिँ जस्तो इम्प्लोयरले लेबरको डिमान्ड घटाइदिन सक्छ अनि मार्केटमा ट्रेडरहरूले एग्रिकल्चरल प्रोडक्सनहरूको डिमान्ड घटाइदिन सक्छ। सो यस्तो केसहरू हुन्छ। अब यसले चाहिँ के इम्प्लिकेसन हुन्छ त अथवा यसको कन्सिक्वेन्सेस के हुन्छ भन्दाखेरि एक्सेस सप्लाई भइदिन्छ मार्केटमा अथवा सरप्लस क्वान्टिटी मार्केटमा आइदिन्छ। सो अब त्यसलाई चाहिँ मेन्टेन गर्नको लागि जुन गभर्मेन्टले दिएको सपोर्ट छ त्यो सपोर्टलाई मेन्टेन गर्नको लागि जति क्वान्टिटी एक्सेस भएको छ अथवा फ्लोर प्राइस मेन्टेन गरिराख्नको लागि लङ टर्मसम्म फ्लोर प्राइसलाई चाहिँ कन्टिन्यू गराउनको लागि गभर्मेन्टले फ्लोर प्राइसमै त्यो एक्सेस क्वान्टिटी भएको सामान आफूले किन्नुपर्ने हुन्छ, जसलाई हामीले चाहिँ बफर स्टक भनेर भन्छौँ। त्यो हामीले पहिला पनि कुरो गरेको छौँ। ओके, सो क्वेसन नम्बर सीमा यसको इम्प्लिकेसनको बारेमा कुरा गर्छौँ यहाँनिर। When the government imposes a floor price, it lies above the equilibrium price. At the price above the equilibrium अथवा इक्विलिब्रियमभन्दा माथि छ कुनै प्राइस अथवा हाम्रो यो केसमा चाहिँ फ्लोर प्राइस भयो। फ्लोर प्राइसमा के हुन्छ? Demand falls and supply increases and there is creation of surplus of goods in the market. अब यो केसमा सरप्लस कति भयो भन्दा डिमान्ड 760 युनिट छ तर सप्लाई 860 युनिट छ। यसले गर्दाखेरि 100 युनिट्स चाहिँ सरप्लस भयो due to floor price fixed by the government. If such a floor price is to keep in implementation for a longer period, the government has to buy the surplus quantity at the floor price and this is known as buffer stock. यसलाई बफर स्टक भन्छ। सो यसलाई हामीले डायग्राममा देखाउने हो भने हामीले यसलाई डायग्राममा देखाउन सक्छौँ अघि जस्तै। सो हाम्रो यो चाहिँ प्राइस एक्सिस भयो, यो क्वान्टिटी एक्सिस, यता चाहिँ हाम्रो क्वान्टिटी छ, यता प्राइस छ। ओके, सो हाम्रो चाहिँ यो डिमान्ड कर्भ भयो, यो चाहिँ सप्लाई कर्भ भयो। इनिसियली मार्केट यता इक्विलिब्रियममा छ हाम्रो 100। ओके, यो चाहिँ हाम्रो 110 रुपिज प्राइस छ यो है। अघि हाम्रो चाहिँ अब कति थियो क्वान्टिटी, एकचोटि हेर्नु पर्यो। यसको क्वान्टिटी कति थियो भन्दाखेरि सपोज 780, अघि हाम्रो 680, I think 680 unit थियो, कति युनिट थियो है त, माथि क्वेसनमा कति छ सोल्युसन माथि हेर्छौँ। सपोज 680 युनिट रहेछ यो बेला। ओके, अब गभर्मेन्टले चाहिँ सपोर्ट प्राइसको रूपमा एउटा मिनिमम प्राइस फिक्स गर्यो, त्यो चाहिँ जहिले पनि इक्विलिब्रियम प्राइसभन्दा माथि हुन्छ। सो यसरी प्राइस फिक्स गर्दै यो चाहिँ 120 भयो, यो चाहिँ गभर्मेन्टले फिक्स गरेको सपोर्ट प्राइस अथवा फ्लोर प्राइस भयो। अब यसमा हाम्रो डिमान्ड चाहिँ घट्छ, यो डिमान्ड कर्भ भयो, डिमान्ड घटेर हाम्रो 760 युनिट हुन्छ, 760 युनिट। त्यसो भए यो चाहिँ हाम्रो सपोज 800 मानौँ है त, यसलाई यता 7 छ भने उता 6 हुने कुरा भने यो चाहिँ 800 रहेछ सपोज। ओके, अब माथि हामीले क्वान्टिटी कति छ 110 छ, त्यो अमाउन्ट यहाँ राख्नुपर्छ है त। ओके, यो क्वेसनको लागि यहाँनिर मैले यहाँनिर 800 अज्युम गरेँ, तर माथि 110 हुँदाखेरि कति क्वान्टिटी आएको थियो अघि हामीले प्रायः डिमान्ड र सप्लाई फङ्सन राखेर त्यो क्वान्टिटी यहाँनिर राख्नु होला। सो हामीले चाहिँ गभर्मेन्टले यदि फ्लोर प्राइस पोलिसी इम्प्लिमेन्ट गर्ने हो भने त्यो बेला सप्लाई हाम्रो डिमान्ड चाहिँ घटेर 760 हुँदो रहेछ भने सप्लाई बढेर 860 हुँदो रहेछ है त। So this is increase demand, increase supply in the market which is 860 units. Okay, अब यसले गर्दाखेरि यो पार्टले के भएर आयो मार्केटमा एक्सेस सप्लाई भयो, यति पार्टको एक्सेस सप्लाई भयो।
अब यो एक्सेस सप्लाईलाई चाहिँ अथवा यो एक्सेस सप्लाईलाई मार्केटबाट विथड्र गर्नको लागि अथवा 120 रुपिज मार्केटमा कन्टिन्युसली यसलाई चाहिँ लङ टर्मसम्म इम्प्लिमेन्ट गराउनको लागि गभर्मेन्टले जुन एक्सेस सप्लाई भएको क्वान्टिटी छ त्यसलाई चाहिँ 120 रुपिजमै गभर्मेन्टले पर्चेस गर्नुपर्छ। सो त्यसलाई चाहिँ बफर स्टक भन्छौँ, बफर स्टक भन्छ त्यो गभर्मेन्ट पर्चेस गरेको क्वान्टिटीलाई। अब सो यसले गर्दा के हुने रहेछ भन्दा मार्केटमा गभर्मेन्टको लागि बर्डन क्रिएट गराइदिन्छ। गभर्मेन्टले केही न केही कस्टहरू इम्पोज गर्नुपर्छ। सो केही उसले पर्चेस गर्नु पऱ्यो एक्सेस भएको सप्लाई, त्यसपछि त्यसलाई चाहिँ स्टोर गर्नु पऱ्यो। सो यसरी के हुँदो रहेछ, फ्लोर प्राइसिङमा एक्सेस सप्लाई क्रिएट हुने रहेछ, जसले गर्दाखेरि अल्टिमेटली मार्केटमा इनइफिसियन्सी क्रिएट गराउँछ भनेर हामीले यसलाई कन्क्लुड गर्न सक्छौँ। Okay, thank you.